चोक उत्तरमा, धरमपुर चोक उत्तरको चासोक तङ्ना घन्किँदैछ है साथीहरू। ल ल है, केही भन्नु छ चासोकको बारेमा? ल हाम्रो लाइभमा हुनुहुन्छ है, लाइभमा हाम्रो दुर्गा अङ्कल वार्ड नम्बर 1 को।
ह्याप्पी चासोक, ह्याप्पी चासोक। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई किराँत याक्थुम चुम्लुङ लिम्बूहरूको विशेष गरी महान चाड चासोक तनामको सम्पूर्णमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु।
ल ल त पनि त्यो लाइभमा के दिन्छ चासोकको?
धन्यवाद।
ल बेस्ट विसेस, चासोकको विस गर्दैनस्? ल ल दिलजी केही भन्नु छ? हाम्रो धरमपुरे शिव सतासीको साथीभाइहरू देश विदेशमा रहने।
सम्पूर्ण चासोक तनाम 2081मा सम्पूर्णलाई शुभकामना चासोक तनामको, र विशेष गरी देश विदेशमा रहे पनि अब हाम्रो जुन एउटा कल्चर संस्कृति छ यसलाई भव्य रूपमा मनाऊ र यसलाई निरन्तर रूपमा मनाइरहेका छौँ र यो सफल बनाउँ भन्न चाहन्छु सम्पूर्ण। धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो धरमपुर शिवसतासी वार्ड नम्बर 1 का एकदम बुद्धिजीवी बौद्धिक व्यक्तित्व दिलबहादुर भाइ हुनुहुन्थ्यो। हाम्रो महासचिवको केही छ?
मेरो केही छैन, सम्पूर्णलाई हार्दिक शुभकामना।
ल भान्जाको देश परदेशमा रहनेहरूलाई।
चासोक तङनाम 2081 सालको सम्पूर्ण आम जनसमुदायहरूलाई हार्दिक शुभकामना।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो वार्ड नम्बर 1 को बुद्धिजीवी एकदम जुझारु भान्जा। उहाँले पनि देश परदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई चासोकको शुभकामना सन्देश प्रवाह गरिसक्नु भएको छ। लाइभ छ नि। ए लो यता पनि लो हाम्रो देश परदेशमा रहनुहुने दाजुभाइहरूलाई।
हाम्रो देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई चासोक तनामको शुभकामना धेरै धेरै।
ल यहाँ लाइभमा छ है केही सन्देश चासोकको?
सेवा र सबैलाई ह्याप्पी चासोक भन्न चाहन्छु सबैलाई।
ल यहाँ लो हाम्रो यहाँ हुनुहुन्छ नेपाल कुमार, यहाँ हाम्रो माइला भाइ, यहाँ काका हुनुहुन्छ। हाम्रो धरमपुरे शिवसतासी वार्ड नम्बर 1 को चासोक चाहिँ घन्किरहेको अवस्था छ। ल यसै गरी हाम्रो यता त्यति भव्य नभए पनि सानो तरिकाले आफ्नै तरिकाले सानो परिवार सुखी परिवार भने जस्तै यहाँनिर चाहिँ हाम्रो यसो खान्ते पिन्ते को यसो चेलीबेटीहरूद्वारा चाहिँ हुँदैछ। लाइभ छ है, केही छ सीता? केही छ? ओइ कान्छी लाइभ छ है। लो लो बाई बाई होइन हो, चासोको बेस्ट विसेस चाहिँ गर न। लो केन्द्र।
हो काम बहिनीहरू राम्रो गर्ने। त्यो के अरे त्यो के पो भयो, त्यो दाग देख्यो त आलुमा, त्यस्तो दाग देख्नु हुँदैन।
सानो पर्दा भए पनि विश्वले हेरिराखेको छ नि।
जसो त्यो दाग चाहिँ देख्नु भएन। त्यो आलु के लामा नगलाउने, त्यति गरोस्, त्यति गरोस् बरु नगलाउने ठिक छ।
सानो पर्दा भए नि विश्वले हेरेको छ नि अहिले। ए लाइभ हो।
त्यो आलुमा दाग देख्यो, दाग देख्यो भने के हो?
ल ल ल लु है, ए हल्का यसो प्रसादीहरूको तयारी भइराखेको अवस्था।
हो।
यहाँ लोक, यहाँ हाम्रो कोषाध्यक्षको केही छ सन्देश? लाइभ छ नि केटा। लो एकदम यहाँनिर चाहिँ एकदम ट्रेडिसनल तरिकाले अचार सचारहरू गुन्द्रुक सुन्द्रुक किनिमाहरू हाम्रो किनिमाहरू पनि के कसो हो, किनिमा नि त्यहाँ छ। यसो जान्ने बुझ्नेलाई सोधेर तयार गर्ने नि।
ल रेन्यु केही छ भन्नु तेरो?
छैन।
सानो पर्दा भए नि विश्वले हेरेको छ नि, लाइभ छ। यो चाहिँ विशेष गरेर हाम्रो आजको गुन्द्रुकको अचार चाहिँ, गुन्द्रुकको अचार सिन्की खास गरेर आजको हाम्रो चाहिँ खान्ते पिन्तेको एकदम मुख्य भोजन। यो हाम्रो नानीहरूले याक्थुङ जातिको आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने जमर्कोमा चाहिँ यतिकोसम्म चाहिँ उत्पादन गर्न सफल भएका छन् अग्रजहरू। हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जोगाउनै भन्ने नै हो हाम्रो। के हो है भन, लाइभ छ नि हिरो, लो भन है, लाइभ छ नि, के भन्ने?
त्यसले चाहिँ खतरा।
अहिले हाम्रो यो नामदिङ्गो केलाङ स्वयं शिवसताक्षी १ चर्चाबारीको हाम्रो केलाङ समूहले चाहिँ अहिले यसो उद्घाटन गरिदिनु भएको छ। यतापट्टि चाहिँ हाम्रो पूजा स्थल हो। यहाँ हाम्रो सेवा सावाले चाहिँ मुन्धुम सापमा गर्दैछ, हेलो गर्दै हुनुहुन्छ। मुन्धुम लेखेको हो यो।
यहाँ कोही कोही सही जो के हेर्ने आफ्नै साप्ते कोही किमी हेर्ने साप्ते यो त्यसको हो कि तिम्रो आफ्नै नामले
लो लो एने साथमा आउँदैन मलाई।
बुवाले अघि लेखेको छ कि
ए सेवा रो भाइ। लो यता चाहिँ हाम्रो सेवा सावाहरूद्वारा चाहिँ यो परिसरमा चाहिँ सेवा सावाहरूद्वारा चाहिँ हाम्रो यो चासोकको पूजा हुँदैछ। अब हामी याक्थुङ जातिहरू प्रकृति पूजक भएकोले ढुङ्गाको देउताहरू चाहिँ स्थापना गरेर पूजा गरिँदैछ। यो चाहिँ हाम्रो सेती नागको रूपमा चाहिँ यसलाई स्थापित गरिएको छ। यसै गरी यता चाहिँ हाम्रो परम्परागत तरिकाले मौलिक तरिकाले चाहिँ हाम्रो जति पनि मान्नुपर्ने 33 कोटी देवी देवताहरू सबै सिमे भूमे सबैलाई चाहिँ यहाँनिर चाहिँ हाम्रो परम्परागत तरिकाले यता चाहिँ मनाइन्छ। यसै तरिकाले यता चाहिँ हाम्रो मुकुमलुङ पाथिभरा मातालाई पनि हामीले यहाँनिर चाहिँ यो हाम्रो मन्दिर परिसर माङयुक्नादेनमा चाहिँ स्थापित गरिएको अवस्था छ। यो चाहिँ पाथिभरा माता देवीलाई हामीले यहाँनिर हाम्रो पूजा स्थलमा एक साइडमा मातालाई छुट्टै तरिकाले स्थापित गरेको छौँ। लु सेवारो है दिदी, सेवारो भन्नु। संसारले हेर्दैछ नि अहिले। ल ल, यो हाम्रो सानो पूजा स्थल हो, राजमार्ग उत्तर। यतापट्टि चाहिँ हाम्रो यो सेवा सावाहरूले गर्नुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो माङदेम्बाहरूले गर्नुहुन्छ। दुई तरिकाले नै हामीले चाहिँ यहाँनिर संयुक्त तरिकाले चाहिँ पूजा गर्ने गर्छौँ।
एकछिन एकछिन
यहाँ चाहिँ हाम्रो नागलाई चाहिँ, नाग देवतालाई चाहिँ हामीले यहाँनिर चाहिँ अब स्थापित गर्न लागेको छौँ आजको दिनमा।
लु हौ, केही छ? सानो भए पनि संसारले हेर्दैछ है।
नमस्कार सेवारो। लु चासोक तमनामको उपलक्ष्यमा स्वदेश विदेशबाट हेरिरहनुभएका आदरणीय चासोक प्रेमी महानुभावहरूमा हार्दिक सेवारो नमस्कार।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो धरमपुर वार्ड नम्बर 1 को बौद्धिक व्यक्तित्व, नाम्मेन स्कुलको शिक्षक उप हो,
हामी उप प्रिन्सिपल,
भाइस प्रिन्सिपल बिचारी लाउतीज्यू हुनुहुन्थ्यो।
हजुर धन्यवाद
ल यहाँनिर चाहिँ हाम्रो सेवा सभाद्वारा चाहिँ के भन्छ नागदेवीलाई चाहिँ स्थापना गरिँदैछ।
ल्याउन त्यो ल्याउ, होइन लिएन, दुईटा हातले समात्नु।
ल ल ल ल ल यो एकछिन हानौँ त यहाँ।
त्यो खिच्नु देऊ न, तल देऊ न, तल एकछिन यहाँ लु ल, यो मैले आफै रोपेँ भन्नु।
ल को छ? ल यहाँनिर चाहिँ सेती नागलाई चाहिँ यसरी हामीले यो माङयुक्नादेनमा चाहिँ स्थापित गर्दैछौँ। आजदेखि चाहिँ हामीले नागदेवीको आशीर्वाद पाउनुको लागि चाहिँ यहाँ हामीले नाग स्थापना गरेको छौँ है। आजदेखि सबैको रक्षा गर्नु।
सबैले धेरै। अङ्कल सेवारो। अक्वामा अवामा।
ल यहाँ ठक्क यो चाहिँ नागदेवीको लागि है। यहाँनिर चाहिँ हाम्रो यो नाग देवताको हो।
जान्छ फेरि।
ल उता हुँदैछ नि। ल सेवा र केही भन्नु छ? सानो भए पनि संसारले हेर्दैछ, सानो पर्दा भए पनि। यता हाम्रो अग्रज व्यक्तित्व हाम्रो एकदम अन्त संस्कार संस्कृति हाम्रो परम्पराहरू चाहिँ बचाउँ भन्ने चाहिँ एकदम जुझारु अग्रज।
पानी बुढो काम नदिने र खै हौ यो
आलुदेखि हो कि होइन?
यो झन् साह्रो एकदम जुझारु
होइन साँच्चै हो, मेरो आलु ऊ पर आलु कस्तो पकाउने र के गरेर केलाउनेहरूलाई दाग लाएर केलायो के हो त्यो?
त्यो।
हो त्यही भन्नु, राम्ररी पाकेन र त्यो भयो बोक्रा रह्यो।
ल लाइभ हानिदिएको एकछिन अनि।
जस
ल धरमपुरको हाम्रो वार्ड नम्बर 1 को चासो एकदम फुल स्विङमा जाँदैछ है। लो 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 ल खोइ हौ तिमीहरूको ब्यानर हौ। ल यो चाहिँ हाम्रो हतार हतारमा बनाएको मौलिक घर है हाम्रो। यो बाजी यस्तै भयो, अर्को बाजी चाहिँ एकदम भव्य रूपमा चाहिँ हुनेछ।
फेरि म एकछिनमा जोड्नेछु। सम्पूर्ण देश प्रदेशमा रहनुहुने दाजुभाइहरूले, मेरो लाइभमा जोडिने हुने दाजुभाइहरूलाई सम्पूर्णलाई सेवारो के अरे सेवारो भन्नु चाहे। सेवारो भन्दै अहिलेको लागि चाहिँ म एकछिन लाइभबाट बिदा हुनु पर्यो, फेरि म जोडिनेछु। ल, धरमपुर चोक उत्तरमा, धरमपुर चोक उत्तरको चासोक तङ्ना घन्किँदैछ है साथीहरू। ल ल है, केही भन्नु छ चासोकको बारेमा? ल, हाम्रो लाइभमा हुनुहुन्छ है, लाइभमा हाम्रो दुर्गा अङ्कल वार्ड नम्बर 1 को।
ह्याप्पी चासोक, ह्याप्पी चासोक। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई किराँत याक्थुमचुम्लुङ लिम्बूहरूको विशेष गरी महान चाड चासोक तनामको सम्पूर्णमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु।
ल ल, त पनि त्यो लाइभमा के दिन्छ चासोकको?
धन्यवाद।
ल, बेस्ट विसेस, चासोकको विस गर्दैनस्? ल ल,